नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
चिया कमानका श्रमिकहरूको मागलाई लिएर जोइन्ट फोरमद्वारा दार्जिलिङमा धरना। दार्जिलिङको सोनादा क्षेत्रमा सार्वजनिक भवनको विनय तामाङले गरे विधिवत उद्घाटन। जयगाउँ स्थित बिजुली पावर सब स्टेशनको मुख्यमन्त्रीले गरे उद्घाटन। सिक्किमको औषधि कारखाना एलम्बिक बुधबारदेखि अस्थायी रूपमा बन्द। अलवालियाको टिप्पणी विरुद्ध कालिम्पोङमा व्यापक पोस्टरिङ। सिलगढीबाट हतियारसहित पक्राउ परेका कुख्यात व्यक्तिलाई अदालतमा गरियो पेश। अन्ततः मोतीप्रसाद शर्मा पञ्चतत्वमा विलीन। बाइसनको हमलामा एकजनाको मृत्यु। नवनिर्मित फुटपाथको मन्त्री सुब्बाले गरे विधिवत उद्घाटन। हिम पहिरोमा प्राण गुमाउने सैनिक गोविन्द छेत्रीको सैनिक सम्मानको साथमा गरियो अन्तिम संस्कार। अब समाचार विस्तारमा। चिया कमानका श्रमिकहरूको विभिन्न माग लिएर संयुक्त श्रमिक संगठन जोइन्ट फोरमको आयोजनामा बुधबारदेखि दार्जिलिङ स्थित डीटीए कार्यालयमा धरना सुरु गरिएको छ।
धरनामा बसेका चिया श्रमिक संगठनका नेताहरूले बताए अनुसार चिया श्रमिकहरूलाई न्यूनतम मजदुरी चाँडो लागू गर्नुपर्ने माग सहित अन्तरिम राशिको बाँकी पैसा चाँडो चुक्ता गर्नुपर्ने, बन्द कमानहरू शीघ्र खोल्नुपर्ने अनि चिया कमानहरूमा श्रमिक विरोधी कानूनहरू थोप्न बन्द गर्नुपर्ने आदि जस्ता मागहरू लिएर जोइन्ट फोरमको आयोजनामा बुधबारदेखि धरना सुरु गरिएको हो। विशेष गरेर श्रमिकहरूलाई न्यूनतम मजदुरी 2018 भित्रै लागू गर्ने सम्बन्धित सबै पक्षबाट आश्वासन दिए तापनि 2019 को मार्च महिना लागिसक्दा पनि सो आश्वासन पूरा नगरेको श्रमिक नेता सुरज पाठकले बताए। अब लोकसभा चुनाव नजिकै आएकोले गर्दा चुनाव अगावै श्रमिकहरूको माग पूरा गर्नुपर्ने न त जोइन्ट फोरमले बृहत्तर आन्दोलन गर्ने श्रमिक नेताहरूले चेतावनी दिएका छन्।
2014देखि लगातार चिया कमानको श्रमिकहरू मिनिमम वेजेस लिएर लडाइँ गर्दैछ र यो लडाइँ हामीले कन्टिन्यू लडाइँ गर्दा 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 त्यसको एउटा एडभाइजरी कमिटी बन्यो। त्यो कमिटीको पनि लास्ट मिटिङ भनेको पनि दुईपल्ट गइसक्यो। लास्ट 13 जनवरीले पनि कुनै चूडान्त फैसला गर्नु सकेको छैन। त्यसले गर्दा आज डिटिएमा आएर यही सोध्न चाहँदैछौँ कि 2018 भित्रमा दिन्छु भनेको मिनिमम वेजेस कहिलेसम्म दिन्छ, त्यो हामी जवाब मान्छौँ। यसमा न सरकार सिरियस छ न सिसिपिए मालिकवर्ग सिरियस छ। त्यसले गर्दाखेरि अब हामी आन्दोलनको बाटो छोडेर अर्को हाम्रोमा विकल्प छैन र हामी आज सुन्न चाहन्छौँ डिटिएबाट मालिक पक्षबाट कहिलेसम्म मिनिमम वेजेस लिएर उहाँहरूको दृष्टिकोण के छ त्यो स्पष्ट हामी सुन्न चाहन्छौँ।
अर्कोतिर जीटीए चेयरम्यान विनय तामाङद्वारा सोनादा क्षेत्र अन्तर्गत रङबुलको गुराँस डाँडा 460 पुलमा सार्वजनिक भवनको बुधबार विधिवत रूपमा उद्घाटन गरे। यस उद्घाटन समारोहमा जीटीए उपाध्यक्ष अनित थापा पनि प्रमुख रूपमा उपस्थित थिए।
जीटीए अध्यक्षले विभिन्न प्रोजेक्टहरू जस्तै रङबुलदेखि धोतरिया जाने रोड, सिधा लाइनमा सार्वजनिक भवन, सोनादादेखि इन्टेक जाने रोड, धोतरियाको गुम्बा गाउँमा सार्वजनिक भवन निर्माणको लागि पनि शिलान्यास गरिएको छ। यस कार्यक्रममा जीटीए को मुख्य सचिव आईएएस साहद अहमद बाबा, जीटीए बीओए सदस्यद्वय अनु प्रधान र जातुन निशा, पूर्व सभासद रविन्द्र लामा र महेन्द्र प्रधान, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान लगायत विभागीय अभियन्ताहरू उपस्थित थिए। कार्यक्रमलाई सुरु गर्न अघि पुलवामा हमलामा शहीद भएका जवानहरूको स्मरणमा मौन धारण गर्दै 108 वटा बत्ती बालियो।
जनता समक्ष उहाँहरूलाई प्रदान गरेको र यो कुल लागत 87,79,79,383 रुपियाँको, जसमा सिभिल पार्ट र इलेक्ट्रिकल पार्ट गरेर र फर्स्ट फेजमा यो 30 लाख गरेको थियो, पछिबाट हामीले त्यसलाई अझै 44 लाख गरेर अनि आज देख्दाखेरि एकदमै राम्रो भयो। र तर यहाँ पछाडि अलिकति हामीले के देख्यौँ भन्दाखेरि फरेस्टको ल्यान्ड रहेछ, जहाँबाट ल्यान्डस्लाइड या स्लिप आउँछ भनेर यो पनि चाँडो हामी निर्माण गरिदिन्छौँ। र अर्को कुरो चाहिँ यस क्षेत्रमा रङबुल, धोत्रे या सुनदा या बालासन इन्टेकपट्टि हामीले यहाँ कतिवटा 8वटा परियोजनाहरू आज शिलान्यास गऱ्यौँ। त्यसमा तपाईँको नेसनल हाइवे 55 यो बाटोदेखि धोत्रिया टी स्टेटसम्मको PMGSY phase 2बाट जसको 7.5 किलोमिटर, 7 किलोमिटर 650 मिटर लम्बाइ छ, दूरी छ, त्यो 14 करोड 10 लाख 41 हजारको हामीले पास गर्दै मतलब आजदेखि भयो, वर्कआउट भइसकेको छ।
भारत भुटान सीमान्तमा अवस्थित अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने जयगाउँवासीलाई उपहार स्वरूप बिजुली पावर सब स्टेशनको उद्घाटन बुधबार मुख्यमन्त्री ममता ब्यानर्जीले रिमोटको माध्यमबाट गरिन्।
उद्घाटन समारोहमा जयगाउँ 1 नम्बर ग्राम पञ्चायतको प्रधान विष्णु लामा र जयगाउँ 2 ग्राम पञ्चायतको प्रधान फुर्वा लामा लगायत जयगाउँ व्यवसाय समितिको प्रतिनिधि एवं बिजुली विभागका अभियन्ता र अधिकारीहरूको उपस्थिति रहेको थियो। जयगाउँ सहरमा बढ्दो जनसङ्ख्या साथै सहरीकरणले गर्दा बिजुली आपूर्ति गर्न हम्मे परिरहेको समय यस सब स्टेशनले जयगाउँ क्षेत्रभरि अब मनज्ञ बिजुली पावरको आपूर्तिमा कुनै कमी नआउने विभागीय अधिकारीहरूले जनाएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा यहाँ धेरै विकासमूलक कार्यहरू भइरहेकोमा जयगाउँवासीको पक्षबाट मुख्यमन्त्रीलाई तृणमूल नेताहरूले आभार व्यक्त गरेका छन्।
यो अब GP1को लागि राम्रो हो होइन। GP1लाई मात्रै नभए GP2लाई पनि हो यो लाइन। आज यो लाइन पहिले हाँसीमारामा थियो, अब हाँसीमाराबाट आउँथ्यो हाम्रो मान्छे, अब डाइरेक्ट हाम्रै अब गाउँमा हाम्रो आँगनमा आयो, राम्रो कुरो हो, गाउँलाई लाइटको लागि हाम्रो सुविधा हुन्छ।
सुविधा एकदमै राम्रो छ। आज हाम्रो जुन चाहिँ जयगाउँमा तपाईँको यो जुन चाहिँ सब स्टेसन बसेको छ, यो जयगाउँको जनताको निम्ति चाहिँ यो चाहिँ एउटा ऐतिहासिक कार्य भएको छ सरकारको पक्षबाट। र आउँदो दिनमा हाम्रो जयगाउँ 1, जयगाउँ 2 दलसिंहपाडा क्षेत्रलाई यो सब डिभिजनले जुन चाहिँ सप्लाई दिन्छ, आउँदो दिनमा हाम्रो यो क्षेत्रमा इन्डस्ट्रीहरू चल्नु, हाम्रो यो जयगाउँको जनताहरूलाई इलेक्ट्रिसिटीको माध्यमबाट सुख सुविधाहरू एकदमै राम्रो छ। र यो जुन कार्य पश्चिम बङ्गालको सरकारको तर्फबाट भएको छ, हामी सम्पूर्ण जयगाउँ 1, जयगाउँ 2 को जनताको पक्षबाट हाम्रो सीएम सुश्री ममता ब्यानर्जीलाई हार्दिक अभिनन्दन र धन्यवाद दिन चाहन्छु हामी।
कर्मचारी विवाद र विपक्षी राजनीतिक पार्टी सिक्किम क्रान्तिकारी मोर्चाको दबावबीच औषधि कारखाना एलम्बिक कम्पनीले बुधबारदेखि दक्षिण सिक्किमको समरदुङ अवस्थित आफ्नो युनिट बन्द गरेको छ।
कम्पनीले बिहानै एउटा नोटिस टाँसेर अघिल्लो सूचनासम्मको निम्ति कारखाना बन्द गरिएको जानकारी गराएको थियो। उल्लेखनीय छ, पछिल्ला केही महिनादेखि केही कर्मचारीहरूबाट तीव्र विरोध र धरना प्रदर्शनीको सामना गर्दै आएको एलम्बिक कम्पनीलाई राज्यका प्रमुख विपक्षी पार्टीले यस समस्याको समाधान गर्ने हिजो एक दिनको अल्टिमेटम दिएको थियो, नत्र आन्दोलन गर्ने एसकेएम पार्टीले घोषणा गरेको थियो। सधैँ जस्तै आज बिहान कर्मचारीहरू कारखाना पुग्दा गेट बन्द थियो। गेटमै कारखाना बन्द गरिएको नोटिस लगाइएको थियो। एलम्बिक कम्पनीले आफ्नो युनिट बन्द गर्ने निर्णय लिएको बारेमा राज्य सरकारको उद्योग मन्त्री उगेन टी ग्याछो भुटियासित जान्न चाहँदा तिनले कुनै प्रकारको टिप्पणी गर्न अस्वीकार गरे।
अर्कोतिर दार्जिलिङका सांसद एसएस आलुवालियाले भूमिपुत्र उम्मेद्वारको बारेमा गरेको टिप्पणीको घोर विरोध जनाउँदै बुधबार कालिम्पोङ सहरमा व्यापक पोस्टरिङ गरिएको छ।
दार्जिलिङ सांसद एसएस आलुवालियाले भूमिपुत्र उम्मेद्वारको बारेमा गरेका टिप्पणीको विरोध गर्दै बुधबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कालेबुङ बजारमा पोस्टरिङ गर्यो। गोरामुमो कालेबुङ जिल्ला संयोजक राजेन तामाङको अगुवाईमा गरिएको पोस्टरिङमा पार्टीका विभिन्न स्तरका नेतृत्व एवं कार्यकर्ताहरूको सक्रियता रहेको थियो। उनीहरूले प्रिन्टेड पोस्टरिङ गरेका छन्। पोस्टरिङ पछि पार्टीका वरिष्ठ कार्यकर्ता लोपसाङ तामाङले मिडियासित सम्बोधन गरेका छन्।
पालेको चराले ठुङ्छ भने जस्तै प्रकारले यही पहाडले एसएस आलुवालियालाई, सुन्दर सिंह आलुवालियालाई एउटा दार्जिलिङ क्षेत्रको सांसद बनाएर पठाएर उनी त्यसबाट पनि उनी अझै प्रमाणित पदोन्नति भएर उनी मन्त्रीसम्म पुगे। तर आज मन्त्रीले नै आज गोर्खाहरूलाई, जुन गोर्खाको भोटले नै उनी जितेर त्यत्रो ठुलो संसदमा पुगेर उनले आफ्नो काम गरे गरेन त्यो अर्को कुरो, तर यहाँबाट निर्वाचित गरेर पठाएको कारणले गर्दाखेरि उनले जुन प्रकारले हामीमाथि एउटा यो विचारहरू दियो त्यो एउटा दुर्भाग्यजनक हो, त्यो दुःखदायी कुरो हो जस्तो हामीलाई लाग्छ। र हामी चाहन्छौँ कि उनले लिएका त्यो जो विचारहरू वक्तव्यहरू थियो त्यो चाहिँ उनले फिर्ता लिनुपर्छ। त्यसैले गर्दाखेरि आज हामीले यहाँनिर एउटा प्रतिवाद स्वरूप उनले भनेका कुरोहरूमाथि हामीले चाहिँ प्रमाण गर्न चाहेको हो।
सिलगढीको पानीट्याङ्की आउटपोस्ट पुलिसले सिलगढी विधान मार्केट इलाकाबाट एउटा पाइप गनसहित एउटा जिउँदो कारतुससँगै पक्राउ गरेको कुख्यात व्यक्तिलाई बुधबार सिलगढी अदालतमा पेश गरियो।
पुलिस सूत्रले दिएको जानकारी अनुसार पक्रा परेका आरोपी मोहम्मद बोल्लाको रूपमा चिनित भएको छ। सिलगढीको विधान मार्केट इलाकाबाट पानी ट्याङ्की आउटपोस्ट पुलिसले मोहम्मदलाई एउटा पाइप गन अनि एउटा जिउँदो कारतुससँगै पक्राउ गरेको थियो। पक्रा परेका आरोपी मोहम्मदलाई बुधबार सिलगढी अदालतमा पेश गरेपछि न्यायिक हिरासतमा पठाइएको छ।
कवि, साहित्यकार, पत्रकार, राजनीतिज्ञ अनि मोती मुक्ताका सर्जक मोतीप्रसाद शर्मा अन्ततः पञ्चतत्वमा विलीन भए। बुधबार कालिम्पोङको लाबरबोटे स्थित टिस्टा नदीको किनारमा हिन्दू परम्परा अनुसार तिनको दाह अन्तिम संस्कार गरियो।
कवि मोती प्रसाद शर्माको मंगलबार निधन भएको थियो। बुधबार बिहान 10 बजे कवि मोती प्रसाद शर्माको शव निकालेपछि सहर परिक्रमा गराइएको थियो। कालेबुङ अप्पर छिबो चालिसे स्थित निजी निवासबाट आज बिहान उनको शव यात्रा टिस्टा नदीको किनार लाबरबोटे शमशान घाटतिर लगिँदै गर्दा बाटो बाटोमा मानिसहरूले गाडी रोकेर उनलाई खदामाला चढाई भावभीनी श्रद्धाञ्जली अर्पण गरेका थिए। कवि मोती प्रसाद शर्माको शवलाई 100वटा जति बाइकले एस्कर्ट गरेको थियो भने शव यात्रामा उनका समकालीन साहित्यकारहरू, राजनीतिक साथीहरू, आन्दोलनकालका सहयात्रीहरू अनि धेरै संख्यामा शुभचिन्तकहरू सामेल भएका थिए।
मोती मुक्ता जस्तो र उनले लेखेका अन्य पुस्तकहरूको आकारमा उनी हामी माझ जिउँदो छन् र तिनले शिक्षा दिइरहनेछन्। त्यसमा थुप्रै सन्देशहरू उहाँले त्यसभित्र छोडेर जानुभएको छ।
मोती साँच्चै नै एउटा अमूल्य हिरा थिए समाजको निमित्त। मोती सर भनेपछि उहाँ जहाँ पनि जानुहुन्थ्यो, जहाँ पनि उहाँको भाषणहरू हुन्थ्यो आन्दोलनकालमा मान्छेहरू हजारौँको सङ्ख्यामा गएर त्यो उहाँको जुन चाहिँ कविता वाचन छ, कविता थियो, त्यसको धेरै मान्छेहरूले अंशग्रहण गर्ने मौका पाए।
एउटा सहयात्रीको रूपमा कुनै कालमा राजनीतिक दलसँग पनि हामी परस्परमा बौद्धिक स्तरमा संलग्न भयौँ र राजनीतिक दलको त्यो इतिहास आफ्नो ठाउँमा छ, तर व्यक्तिगत रूपमा म साहित्य, संस्कृति, समाज र मेरो एउटा अभिन्न मित्र, एक कुशल वक्ता, कुशल लेखक, मुक्तकको दृष्टिकोणबाट चाहिँ यो क्षति राजनीतिक क्षेत्रमा उनको ठाउँ अरूले पनि लिनै सक्लान्, तर साहित्य, समाज, संस्कृति, लेखन, वक्ता, उद्घोषक, मुक्तकको रूपमा उहाँको ठाउँ लिने बिरलै कोही जन्मन्।
लेप्चा संस्कृतिको संरक्षण गर्ने ध्येयले दार्जिलिङ जिल्लाको जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने धजे बस्तीका लेप्चा समुदायको सक्रियतामा स्थानीय धजे बस्तीमा कादामुली अर्थात् लेप्चा घर भिन्नै प्रकारले निर्माण गरिएको छ।
विगत केही वर्षअघि लेप्चा सांस्कृतिक तथा विकास बोर्ड मार्फत कालेबुङको सौजन्यबाट निर्माण गरिएको यस घरको रेखदेखको दायित्व तिलक लेप्चाले लिएका छन्। जमिनदाता तिलक लेप्चाकै बारीमा बनाएको उक्त घर निर्माण नयाँ तरिकाबाट भएको देखियो। सकेभर काँटीको प्रयोग नगरिएको यस घरको खाँबाहरू ठुल्ठुला रुखको छ, जसलाई भुइँ खनेर गाड्नुको साटो ढुङ्गामाथि राखिएको देखियो। यसको साथै दैलोमा समेत कब्जा जडान गरिएको छैन, आग्लो प्रयोग गरेर दैलो उभ्याइएको छ। चारवटा कोठाको उक्त घरको छाना खरको छ तथा कोठामा ढुङ्गा गाडेर चुला बनाइएको छ। गुन्द्री, जाँतो, ओखली सांस्कृतिक संसाधनहरू राखेको उक्त घर हेर्न दार्जिलिङ पहाडी क्षेत्र तथा अन्य ठाउँहरूबाट मानिसहरू आउने गर्छन्। पुरानो समयमा जब रड, सिमेन्ट, बलुवा आदिको प्रयोगले घर बनाउने प्रचलन आएकै थिएन, त्यस समयका लेप्चाहरू यस प्रकारको घरमा बस्ने गरेको युनस लक्समले बताए। भूकम्पबाट समेत खासै क्षति नहुने उक्त घर सम्भवतः खण्डभरिकै पहिलो रहेको पनि लक्समको भनाइरहेको छ। तिनीहरू जातिको संस्कारमा आधारित उक्त कादामुलीको सुरक्षाको दायित्व क्षेत्रका लेप्चा समुदायले लिएका छन्। यसको साथै लेप्चा भाषा, धर्म तथा संस्कृतिको पनि संरक्षणमा स्थानीय लेप्चा समुदाय सांगठनिक रूपमा लागि परेको लक्समले बताएका छन्।
कादामुली जो लेप्चा पुरानो एउटा घर हो।
हजुर।
जति बेला चाहिँ पुरानो समयहरूमा जति बेला यो आधुनिक घरहरू अहिलेको थिएन, सिमेन्टको, रडको, इँटा इत्यादि थिएन, त्यो समयमा अब लेप्चा जाति, आदिम जातिले सुरु गरेको यो जुन घर चाहिँ यसमा चाहिँ काँटीहरू केही पनि लाग्दैन, खालि यो चाहिँ खोपेर चुकुल सिस्टम हो।
हजुर। हजुर।
अनि यो चाहिँ भुइँमा पनि गाडिएको छैन र यो चाहिँ एकदमै पुरानो, जसलाई चाहिँ हामी कादेमुली भन्छौँ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
बिक्स फार्म अन्डर 15 हेलो अन्तर विद्यालय फुटबल टुर्नामेन्ट आउँदो 6 र 7 मार्चको दिन गान्तोकको पाल्जर स्टेडियममा सम्पन्न हुने भएको छ। सेभेन साइड खेलाइने उक्त फुटबल प्रतियोगितामा अंशग्रहण गर्ने स्कुलहरूले निशुल्क रूपमा अंशग्रहण गर्न सक्नेछन्। उक्त प्रतियोगितामा विजयी टोलीलाई राष्ट्रिय स्तरको खेलको निम्ति पनि छनौट गरिनेछ। विस्तृत जानकारीको लागि तथा पञ्जीकरणको निम्ति 9874095281 मा सम्पर्क गर्न सक्नेछन्।
Papa, papa,
के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। सिक्किमको राजधानीदेखि लगभग 3 किलोमिटर माथि बागथाङ फल्स नजिक अवस्थित क्रिस्चियन बेरियल ग्राउन्डमा नवनिर्मित फुटपाथको बुधबार सिक्किम सरकारका सहरी विकास एवं आवास मन्त्री एनके सुब्बाले विधिवत रूपमा उद्घाटन गरे।
प्राप्त जानकारी अनुसार सहरी विकास एवं आवास विभागले केन्द्र सरकारको अमृत परियोजना अन्तर्गत क्रिस्चियन ग्रेभयार्ड कमिटीलाई फुटपाथ र रेलिङ निर्माणको निम्ति 20 लाख रुपियाँ धनराशि आवंटन गरेको थियो। आफ्नो छोटो सम्बोधनमा सिक्किम सरकारका सहरी विकास एवं आवास मन्त्री एनके सुब्बाले राज्यका सबै धर्मावलम्बीहरूलाई समान महत्व दिएर सबैको विकास गर्ने सिद्धान्त लिएर एसडीएफ सरकारले राज्यभरि नै यस्ता कामहरू गर्दै आएको बताए। यसको साथै हालको दिनमा स्मार्ट सिटी साथै अन्य परियोजना अन्तर्गत राजधानी गान्तोकमा भइरहेको विभिन्न विकास कार्यहरूबारे पनि तिनले संक्षिप्तमा जानकारी गराए। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै क्रिस्चियन ग्रेभयार्ड कमिटीका अध्यक्ष जोसफ तामाङले आर्थिक सहयोगको निम्ति राज्य सरकार तथा सम्बन्धित विभागप्रति आभार प्रकट गरे।
अर्कोतिर डुवर्सको चाल्सा रेन्ज अन्तर्गत सिप्सु जंगलमा दाउरा खोज्न गएका एकजना व्यक्तिलाई बाइसनले आक्रमण गर्दा बुधबार घटनास्थलमै तिनको मृत्यु भएको छ।
प्राप्त जानकारी अनुसार मृतक मटेली निवासी जातो उराउँको रूपमा चिनित भएको छ। पुलिस सूत्र अनुसार वन कर्मीहरूले बुधबार बिहान पहरा दिइरहेको समय जंगलमा उक्त व्यक्तिको मृतदेह देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर नगराकट्टा थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि अस्पताल पठाएको छ।
चारण कवि तथा 1946मा पश्चिम बंगालमा भएको तेभागा आन्दोलनका प्रमुख सैनिक लालसुक्रा उराउँको चाल्सा स्थित शालिगको अवस्था अहिले बेहाल अवस्थामा पुगेको छ। जन्मदिनमा समेत कसैले पनि तिनको शालिगमा फूल समेत नचढाएपछि स्थानीय मानिसहरू आक्रोशित बन्न पुगेका छन्।
सन् 1946मा भएको तेभागा आन्दोलन बंगालको सशक्त आन्दोलन थियो, जसमा लाल शुक्र उराउँको एउटा महत्त्वपूर्ण भूमिका रहेको थियो। यसैले 2001 सालमा वाममोर्चा सरकारले लाल शुक्र उराउँको मूर्ति चाल्सामा स्थापित गर्नको साथै एउटा पार्क पनि बनाएको थियो। वाममोर्चा सरकारका स्वर्गीय मन्त्री योगेश चन्द्र बर्मनले उक्त शालिगको अनावरण गरेका थिए। कुनै पनि पार्टी तथा क्लबका सदस्यहरूले 2 मार्चको दिन लाल शुक्र उराउँको जन्मदिनको अवसरमा एउटा फूल समेत अर्पित नगरेकोले गर्दा स्थानीय मानिसहरू आक्रोशित भएर यसको विरोध गर्दै चाँडोभन्दा चाँडो शालिग अनि पार्कको मर्मती गरेर तिनको जन्मदिन पालन गर्ने माग गरेका छन्।
আর এখানে সব কিছু বেহাল করা আছে, ঠিক আছে, কিছু কিছু এখানে হয়নি কিন্তু, ঠিক আছে। আমি মানে এর জন্য আমি দুঃখিত, এই তো মহান লোক ছিল, ঠিক আছে, কিন্তু গভর্নমেন্ট দিক দিয়ে কোনো কিছু করতে মানে করলো না আর কি, এইটা বলতে চাচ্ছি আর কি।
কেউ তো পালন করেনি এখানে জন্মদিন।
না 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 না, তো কেউ করেনি পালন, এইটা বলছি আর কি।
কয় তারিখে জন্ম ছিল যেন?
2 মার্চে ছিল।
তো আপনারা কি ভাবছেন তাহলে বিষয়টাকে নিয়ে?
আমি ভাবছি যে মোটামুটি 2 তারিখ এখন হলো না, ঠিক আছে, এখন তো আজকে তো চলে আসলো, ঠিক আছে, মানে 6 তারিখ, ঠিক আছে, তো এখন কিছু করা যাক, এইটা আমি চাচ্ছি আর কি।
अर्कोतिर कुचबिहार पञ्चानन्द वर्मा विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोह यहाँको उत्सव अडिटोरियम हलमा बुधबार भव्य रूपमा सम्पन्न गरियो। यस समारोहमा पश्चिम बंगालका राज्यपाल महामहिम केशरीनाथ त्रिपाठी पनि प्रमुख रूपमा उपस्थित थिए। तिनले हिन्दी विभागका महावीर सिंहलाई स्वर्ण अनि एसके लाइभ च्यानलका हिन्दी विभागका एङ्कर तथा रिपोर्टर राजीव झालाई सिल्भर पदकद्वारा सम्मानित जनायो। हिमाचल प्रदेशको किन्नर जिल्लामा हिउँ पहिरोमा परेर मृत्यु भएको गोविन्द कुमार छेत्रीलाई सैनिक सम्मानसहित बुधबार तिनकै पैतृक स्थलमा अन्तिम संस्कार गरियो।
गत 20 फरवरीको दिन हिमाचल प्रदेशको किन्नर जिल्लामा ड्युटीमा खटिएको समय हिउँ पहिरोमा परेर 6 जना सेनाका जवान निखोज भएका थिए। यसपछि भारतीय सेनाले तिनीहरूको खोजी अभियान सुरु गरेपछि तिनको शव उद्धार भएको थियो। गोविन्द छेत्री 7 जेक राइफलको लेन्स नायक पदमा कार्यरत थिए। आज तिनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै सैनिक सम्मान सहित तिनकै पैतृक स्थलमा अन्तिम संस्कार गरियो।
दुख का बात है जो आज हमारे बीच शहीद गोविंद छेत्री वो हमारे बीच में नहीं रहे। सीमा सुरक्षा करते हुए अपने आप को बलिदान देश के लिए दिए। बहुत दुख का बात है। आज हम आए श्रद्धांजलि देने, यही है। आशा करते हैं सरकार इनका हर चीज़ जो सरकारी सुख सुविधा उनका मुहैया करे यही आशा करते हैं।
ये जो जहाँ तक हमको मालूम पड़ा है कि ये 20 तारीख को ऐसे प्राकृतिक आपदा हुआ है। यहाँ पे ये जो शिमला, हिमाचल प्रदेश शिमला के एरिया जो बिल्कुल रिमोट एरिया पड़ता है कि जहाँ पे कुन्नौर इलाका है, जहाँ पे काफ़ी दुर्गम इलाका है, वहाँ पे ये एवलांच जो हुआ है उसमें हमारा भारतीय सैनिक के 6 जन वहाँ पे दब गए थे, लेकिन समय पे उनका डेड बॉडी जो रिकवर नहीं कर पाए। लेकिन अभी जस्ट हमको परसों ये मालूम पड़ा कि उनका डेड बॉडी आए हैं जो कि शहीद हो चुके हैं। हमारा सपूत राइफलमैन शहीद गोविंद छेत्री।
सिलगढी जिल्ला अस्पतालबाट साइकल चोरी गरेको आरोपमा पक्राउ परेका दुईजना युवकलाई बुधबार अदालतमा पेश गरियो।
सिलगढी जिल्ला अस्पतालको सिटी स्क्यान नजिक साइकल स्ट्यान्डबाट उपचारको लागि आएका रोगीका परिवारका सदस्यहरूको साइकल बारम्बार चोरी भइरहेको घटना प्रकाशमा आएपछि यसबारे पुलिसलाई जानकारी दिए तापनि चोरीको घटना लगातार जारी थियो। अस्पतालका सुरक्षाकर्मीले मंगलबार राति दुईजना युवकलाई साइकल चोरी गरिरहेको समयमा पक्राउ गरेर यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर ती दुई आरोपीलाई थाना लिएर गएपछि बुधबार ती पक्राउ परेका आरोपीहरूलाई अदालतमा पेश गरियो।
इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मिरिकको मगरजुङ चियाबारीमा बुधबार कोअपरेटिभबारे एउटा कार्यक्रम सम्पन्न भयो।
दशौं श्रेणीका विद्यार्थी वर्गलाई लिएर आयोजना गरेको उक्त कार्यक्रमलाई सम्बोधन गर्दै Darjeeling cooperative education instructor Sargam बराइलीले सन् 1844 सालमा इङ्ल्यान्डबाट रोबर्ट ओनरको तत्परतामा सुरु गरिएको कोअपरेटिभ सोसाइटी सन् 1905 देखि भारत भित्रिएको दावी गरे। महाजन शोषणको विरोधमा सरकारी आन्दोलनबाट उदय भएको कोअपरेटिभ सोसाइटी मार्फत बेरोजगार युवा जमातलाई धेरै सघाउ पुग्ने पनि तिनले बताए। कोअपरेटिभ मार्फत SKUS, PACS, ECCS, service cooperative, fishery cooperative, customer cooperative, marketing cooperative आदि सञ्चालन गरेर लाभान्वित हुन सकिने पनि तिनले प्रकाश पारे। शिक्षक सुरेन प्रधानले सञ्चालन गरेको कार्यक्रममा हाजिरी जवाब प्रतियोगिताको पनि आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय बनेका विद्यार्थी क्रमैले दिवाकर सुब्बा, प्रतिमा सुब्बा, मनिष प्रधानलाई पारितोषिक वितरण गरियो।
सिलगढीको इस्टर्न बाइपास संलग्न भवेश मोड इलाकाबाट एनजीबी थाना पुलिसले डकैत गर्ने योजना बनाइरहेको समय चारजना कुख्यात डकैतहरूलाई पक्राउ गरेको छ।
पक्रा परेका चारजना आरोपीहरू क्रमैले सिलगढी निवासी सुमन चक्रवर्ती, कार्तिक कर्मकर, अजय प्रसाद अनि असमको कोक्राझार निवासी विकास दास रहेको पुलिस सूत्रले जनाएको छ। पुलिसले यी चारजना आरोपीहरूबाट धेरै मात्रामा हतियार उद्धार गरेको छ। पक्रा परेका चारजना आरोपीलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।